नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel a real guide to English ग्रामरमा स्वागत गर्दछु। आज 11औं दिन हामी अक्जुलरी भर्बको बारेमा पढ्दैछौँ। अक्जुलरी भर्ब भनेको के हो? अक्जुलरी भनेको हेल्पिङ, अक्जुलरी भर्ब भनेको हेल्पिङ भर्ब हो। यसले के गर्न मद्दत गर्छ त भन्यो भने क्वेसन बनाउन मद्दत गर्छ, नेगेटिभ बनाउन मद्दत गर्छ, टेन्स बनाउन मद्दत गर्छ अनि प्यासिभ भोइस बनाउन। चारवटा कुरामा अक्जुलरी भर्बले मद्दत गर्छ, त्यसकारण यसको नाम भयो हेल्पिङ भर्ब। अब अक्जुलरी भर्ब र मेन भर्ब प्रयोग गर्नु पर्यो भने पहिला के आउँछ? अक्जुलरी भर्ब, त्यसपछि मेन भर्ब। अब कति प्रकारको छ अक्जुलरी भर्ब? दुई प्रकारको, एउटा प्राइमरी अक्जुलरी, अर्को मोडल अक्जुलरी। प्राइमरी अक्जुलरी अन्तर्गत के आउँछ? बी, do र ह्याभ आउँछ। अब बी का शाखा सन्तान, डु का शाखा सन्तान, ह्याभ का शाखा सन्तान सबै यहीँ आउँछन्। त्यसपछि मोडल अक्जुलरीमा can, could, shall, should, will, would, may, might, must, ought to पर्छ। अब यहाँ पनि प्राइमरी र अक्जुलरी भर्ब भनेको दुईटै अक्जुलरी भर्ब एकैचोटि प्रयोग गर्नु पर्यो भने पहिला के आउँछ? पहिला मोडल आउँछ, त्यसपछि प्राइमरी आउँछ अनि बल्ल मेन भर्ब। नभए संक्षेपमा हामी के सम्झिने? एमपी सम्झिने। एमपी, एम भनेको मोडल, पी भनेको प्राइमरी। अब उदाहरण हेरौँ, I may have insulted. यहाँ मे अक्जुलरी भर्ब हो, मोडल, त्यसपछि आयो have primary verb, primary auxiliary, अनि इन्सल्टेड मेन भर्ब कुन रूपमा छ? पास्ट पार्टिसिपल पिपीमा छ। अब प्राइमरी अक्जुलरीको रूप हेरौँ, जस्तो बी को रूप के हो? Is, am, are, was, were. यसबाहेक अरू पनि छ, बिन आउँछ, बिइङ आउँछ, टु बी हुन्छ, छँदैछ त्यो। अनि डु को do, does, did. अब यस्तै यहाँ पनि टु do आउँछ अनि डुइङ आउँछ। यो हेर्दै जाउँ ल, अहिलेलाई तिनवटा मात्रै सम्झौँ। अनि ह्याभको ह्याज, have, had, यो भयो प्राइमरी अक्जुलरीको रूप। अब उदाहरणको लागि सी is reading, यो इज भनेको बी भर्ब, रिडिङ भयो, she is reading. They have finished, have भयो। अनि अर्को next, he did not come, did भयो। अब मोडल अक्जुलरीमा के के आउँछ त? Can, could, shall, should, will, would, may, might, must, ought to. र यिनीहरूले चाहिँ कसैले क्षमता व्यक्त गर्छ, कसैले पर्मिसन अनुमति, कसैले नेसेसिटी, कसैले ओब्लिगेसन बाध्यता आदि प्रयोग गर्छ। र जहिले पनि मोडल अक्जुलरी भर्ब भन्दा पछाडि आउने मेन भर्ब कुन फर्ममा हुन्छ? बेस फर्ममा, भनेको टु झिकेको भर्बको रूप zero form. She can swim well, she can sing well, sorry. अब यहाँ क्यान भन्दा पछाडि के हुन्छ? सिङ। सिङ भनेको यो कुन फर्म हो? जिरो फर्म, बेस फर्म हो। He might come tomorrow, यहाँ पनि माइट अक्जुलरी भर्ब मोडल, त्यसको पछाडि आउने भर्ब बेस फर्ममा come. We must obey rules, यहाँ पनि मस्ट मोडल अक्जुलरी भयो, त्योभन्दा पछाडि आउने भर्ब मेन भर्ब टु झिकेको भर्बको रूप बेस फर्ममा छ। अब अक्जुलरी भर्ब र मेन भर्बको फर्मुला, यो फर्मुलालाई हामी के भन्छौँ? गोल्डन फर्मुला भनौँ। र यसलाई सम्झिराख्नु पर्यो हामीले, पछिसम्म धेरै काम लाग्छ यो। जस्तो have plus past participle, past participle भनेको भर्बको तेस्रो रूप, गो वेन्ट गनमा gone. Have plus past participle, यो भएपछि perfect tense, perfect. Have plus past participle perfect. Be plus past participle passive, प्यासिभको formula यही हो, बी भर्ब भन्दा पछाडि पास्ट पार्टिसिपल हुन्छ, be plus past participle passive. Be plus ING continuous, be plus ING continuous. अनि अरू अक्जुलरी भर्ब भन्दा पछाडि जहिले पनि बेस फर्म हुन्छ। अरू अक्जुलरी भनेको मोडल भर्ब र do verb. यो चारवटा फर्मुला चाहिँ दोहोऱ्याइ तेह्राइ पढेर मनमा छाप राख्नु पर्यो। अब यो फर्मुला सहितको उदाहरण हेरौँ। Have plus PP को she has eaten lunch, has have भइगयो, eaten past participle form. Be plus PP को उदाहरण हेरौँ। The book was written by Ram, was भनेको बी भर्ब हो, रिटन भनेको पास्ट पार्टिसिपल भयो। बी प्लस आइएनजीमा he is writing now, is भनेको बी भर्ब भयो, राइटिङ भनेको आइएनजी फर्म, यो कन्टिन्युअस। अब अर्को सी can swim, यहाँ चाहिँ can modal auxiliary, swim चाहिँ के भयो? बेस फर्म भयो। अब प्रश्नमा अक्जिलरी भर्ब कसरी मद्दत गर्छ? जस्तो you play football, यसलाई क्वेसन बनाउनु पर्यो भने के थप्ने? डु थप्ने। यहाँ अक्जिलरी भर्ब छैन, त्यस कारण जहाँ अक्जिलरी भर्ब हुँदैन त्यहाँ डु थप्नुपर्छ, do does did. अब यहाँ चाहिँ डु थप्ने, do you play football भयो। अब यहाँ they have arrived थियो, त्यसलाई क्वेसन बनाउन के गर्नु पर्यो? ह्याभलाई अगाडि लानु पर्यो, have they arrived. She will कमलाई question बनाउन will she come भनेको क्वेसन नेगेटिभ बनाउन अक्जिलरी भर्बको काम आउँछ। पहिलो अक्जिलरी भर्ब, अक्जिलरी भर्बलाई अगाडि राखेपछि के हुन्छ? क्वेसन हुन्छ। जहाँ अक्जिलरी भर्ब हुँदैन त्यहाँ डु थप्ने, यो पछि कहीँ फेरि आइहाल्छ, फेरि बनाउँला। अनि नेगेटिभ बनाउन पनि यस्तै हो, जस्तो I know थियो, यसलाई नेगेटिभ बनाउन डु थप्नु पर्यो, अक्जिलरी भर्ब नभएको ठाउँमा डु थप्ने, I do not know. अब सी is कमिङमा अक्जिलरी भर्ब छ, त्यस कारण नट मात्रै थप्ने, she is not coming. They have फिनिस्डमा auxiliary verb छ, नट थप्ने। प्यासिभ भोइसमा राम रोट the letter, अब यहाँ चाहिँ the letter was written by Ram. Passive voice भनेको के हो? Be plus past participle, be भनेको वाज भयो, रिटन भनेको पास्ट पार्टिसिपल भयो। अब टेन्समा हेरौँ अक्सिलरी भर्ब, यो be plus ING continuous tense हुन्छ। Ram is writing a letter, is writing, is भनेको बी भर्ब हो, राइटिङ भनेको आइएनजी। अब दोस्रोमा Ram has written a letter, यो पर्फेक्टमा के हुन्छ त? Have plus PP, have भनेको ह्याज भइगयो, रिटन भनेको पिपी फर्म भयो। अब पर्फेक्ट कन्टिन्युअस, यसमा चाहिँ माथिको दुईटै नियम एउटै ठाउँमा समावेश भयो। जस्तो have plus PP, Ram has been writing a letter, यो ह्याज बिन भनेको पर्फेक्ट टेन्समा के हुन्छ त? Have plus PP हुन्छ, त्यस कारण have has भइगयो, पिपी तेस्रो फर्म के हो त? बीको तेस्रो रूप बिन भयो। अनि अर्को नियम चाहिँ यो पर्फेक्ट बन्यो। अब कन्टिन्युअस कसरी बन्यो त? बी प्लस आइएनजी हो, बीको के रूप छ यहाँ? बिन छ, आइएनजी को राइटिङ। यसरी चाहिँ दुईटै माथिको कन्टिन्युअस र पर्फेक्ट एकै ठाउँमा राख्ने उदाहरण के हो त? पर्फेक्ट कन्टिन्युअसको have plus PP, be plus ING एकै ठाउँमा। अब एकछिन अभ्यास गरी हेरौँ। जस्तो she is reading a book, हामीले यहाँ अक्जिलरी भर्ब चिन्नु पर्यो। They have finished the work, यहाँ पनि अक्जिलरी भर्ब के हो चिन्नु पर्यो। We must go now, यहाँ पनि अक्जिलरी भर्ब चिन्नु पर्यो। पहिलोमा के राख्यौँ, के चिन्यौँ हामीले? Is auxiliary verb हो, बी भर्ब। अनि दोस्रोमा have फिनिस्डमा have भयो, तेस्रोमा मस्ट यो मोडल अक्जिलरी भयो। अब अर्को अभ्यास गरी हेरौँ। हामीले चारवटा फर्मुला जुन पढाएको थियौँ नि, त्यो फर्मुला यहाँ अप्लाई गर्नु पर्यो। जस्तो पहिलोमा पर्फेक्ट, पर्फेक्ट टेन्सको फर्मुला के हो? Have plus PP. She has eaten lunch, she has eaten. दोस्रोमा कन्टिन्युअस टेन्स। अब यहाँ कन्टिन्युअस भन्नासाथ के बुझ्नु पर्यो? बी प्लस आइएनजी भनेपछि कसरी बनाउनु त? अब he is writing a letter, is writing गर्नु पर्यो। अब अर्कोमा प्यासिभ, प्यासिभको सूत्र के हो? Be plus PP, past participle, भर्बको तेस्रो रूप। The letter was written by Ram, the letter was written हुने भयो। अनि मोडल अक्जुलरीमा के हुन्छ त? मोडल अक्जुलरीको रूप कस्तो हुन्छ? पहिला मोडल अक्जुलरी हुन्छ, त्यस पछाडि आउने मेन भर्ब के हुन्छ? बेस फर्ममा हुन्छ, जिरो फर्म, टु झिकेको भर्बको रूप। जस्तो he can swim, खालि ब्राकेट हटाइदिए पुग्यो। मिक्स्ड एक्जाम्पल हेरौँ। बी, अब के हुन्छ यहाँ? They must study hard, अनि she do not like tea. यसमा एक नम्बरमा के गर्नु पर्यो त? भनेपछि he is playing football. दुईमा they must study hard, must study केही पनि गर्नु परेन, खालि ब्राकेट खोलिदिए भयो। अनि तिनमा she does not like, she भनेको के भयो त? सिङ्गुलर फर्म भयो। अनि यसमा के हुन्छ? डुको के रूप हुन्छ? डज हुन्छ।
She does not like tea. अब सब्जेक्ट सिङ्गुलर भए भर्ब सिङ्गुलर, सब्जेक्ट प्लुरल भए भर्ब प्लुरल। यो नियम हामी फेरि पछि कहीँ पढौँला। अब संक्षेपमा आज हामीले पढाए के त? अक्जिलरी भर्ब भनेको के हो? हेल्पिङ भर्ब हो। कति प्रकारको? दुई प्रकारको, प्राइमरी र मोडल। अनि प्राइमरीमा बी, do र ह्याभ तीनवटा सम्झिनु पर्यो, यसका शाखा सन्तान। मोडलमा can, could, shall, should, will, would, may, must, night आदि, मे, मस्ट, माइट आदि। अब यो फर्मुला, गोल्डन फर्मुला चाहिँ बिर्सिनु हुँदैन है। Have plus PP यो पर्फेक्ट सम्झिराख्ने, be plus PP passive voice सम्झिराख्ने, be plus ING continuous tense, अनि modal plus zero form, base form. यो चारवटा फर्मुला चाहिँ एकदम याद सजिलै छ। Have plus PP, be plus PP, be plus ING, modal plus zero. Modal भनेको अरू अक्जिलरी भर्ब पनि आउँछ यसमा, अरूमा डु आउँछ, मोडल र डु. अब यो हेल्पिङ भर्ब भनेको थियौँ हामीले, के के बन्न, के के गर्नलाई हेल्प गर्छ त यसले? क्वेसन बनाउन हेल्प गर्छ अक्जिलरी भर्बले, हेल्पिङ भर्बले नेगेटिभ बनाउन हेल्प गर्छ, टेन्स बनाउन, टेन्स भनेको पर्फेक्ट टेन्स र कन्टिन्युअस अनि एकै ठाउँमा समावेश गरेर पर्फेक्ट कन्टिन्युअस टेन्स बनाउन मद्दत गर्छ र प्यासिभ भोइस बनाउन पनि मद्दत गर्छ। र तपाईहरू कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र।